नमस्कार, समसामयिक जीके प्रश्न उत्तरको अर्को एउटा नयाँ अङ्कमा सबैलाई स्वागत छ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। 16औं आवधिक योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ? 16औं आवधिक योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 2251 अमेरिकी डलर, बी 2351 अमेरिकी डलर, सी 2451 अमेरिकी डलर र डीमा रहेको छ 2551 अमेरिकी डलर। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? 16औं आवधिक योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 2251 अमेरिकी डलर। विक्रमसम्म 2082 को माध्यमिक शिक्षा परीक्षा सीमा सहभागी हुने विद्यार्थीहरूको जम्मा सङ्ख्या कति रहेको थियो? विक्रमसम्म 2082 को माध्यमिक शिक्षा परीक्षा सीमा सहभागी हुने विद्यार्थीहरूको जम्मा सङ्ख्या कति रहेको थियो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 65,780, बी 4,41,566, सी 5,12,421 र डीमा रहेको छ 70,855। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? विक्रमसम्म 2082 को माध्यमिक शिक्षा परीक्षा सीमा सहभागी हुने विद्यार्थीहरूको जम्मा सङ्ख्या कति रहेको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 5,12,421। प्रमाणिक समय कुन रेखालाई आधार मानी निर्धारण गरिन्छ? प्रमाणिक समय कुन रेखालाई आधार मानी निर्धारण गरिन्छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ भूमध्य रेखा, बी अन्तर्राष्ट्रिय तिथि रेखा, सी देशान्तर रेखा र डीमा रहेको छ अक्षांश रेखा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? प्रमाणिक समय कुन रेखालाई आधार मानी निर्धारण गरिन्छ भनिएको छ। सजिलो क्वेसन रहेको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी देशान्तर रेखा। प्रश्न नम्बर 4 मा हेरौँ। चीन र भारत दुवैलाई छुने नेपालका जिल्लाहरू कतिवटा रहेका छन्? चीन र भारत दुवैलाई छुने नेपालका जिल्लाहरू कतिवटा रहेका छन् भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 6वटा, बी 4वटा, सी 3वटा र डीमा रहेको छ 2वटा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? चीन र भारत दुवैलाई छुने नेपालका जिल्लाहरू कतिवटा रहेका छन् भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 2वटा। नेक्स्ट प्रश्नमा हेरौँ। प्रश्न नम्बर 5 मा नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ? नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 0.3%, बी 0.4%, सी 0.5% र डीमा रहेको छ 0.6%। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 0.3%। एसियाली विकास ब्याङ्कको दक्षिण एसिया विभाग महानिर्देशकमा नियुक्त हुन सफल नेपाली को हुन्? एसियाली विकास ब्याङ्कको दक्षिण एसिया विभाग महानिर्देशकमा नियुक्त हुन सफल नेपाली को हुन् भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ निर्मला शर्मा, बी सोना श्रेष्ठ, सी चन्द्रकला पौडेल र डीमा रहेको छ सविता भण्डारी। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? एसियाली विकास ब्याङ्कको दक्षिण एसिया विभाग महानिर्देशकमा नियुक्त हुन सफल नेपाली को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी सोना श्रेष्ठ। प्रश्न नम्बर 7 मा हेरौँ। नेपालको संविधान 2072 को कुन धारामा उपराष्ट्रपतिसँग सम्बन्धित व्यवस्था उल्लेख गरिएको छ? नेपालको संविधान 2072 को कुन धारामा उपराष्ट्रपतिसँग सम्बन्धित व्यवस्था उल्लेख गरिएको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ धारा 67, बी धारा 68, सी धारा 60 र डीमा रहेको छ धारा 66। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपालको संविधान 2072 को कुन धारामा उपराष्ट्रपतिसँग सम्बन्धित व्यवस्था उल्लेख गरिएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए धारा 67। ल नेक्स्ट प्रश्नमा हेरौँ। 29 वर्षको उमेरमा भगवान गौतम बुद्ध घर छोडेर भिक्षु बने, यो घटनालाई के भनिन्छ?
29 वर्षको उमेरमा भगवान गौतम बुद्धले घर छोडेर भिक्षु बने, यो घटनालाई के भनिन्छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ महापरिनिर्वाण, बी धर्मचक्र परिवर्तन, सी भिक्षु महास्थान र डीमा रहेको छ महाभिनिष्क्रमण। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? 29 वर्षको उमेरमा भगवान गौतम बुद्धले घर छोडेर भिक्षु बने, यो घटनालाई के भनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी महाभिनिष्क्रमण। मर्ने व्यक्तिको नामबाट चौतारा अनिवार्य बनाउनु पर्ने चलन कुन जातिमा रहेको छ? मर्ने व्यक्तिको नामबाट चौतारा अनिवार्य बनाउनु पर्ने चलन कुन जातिमा रहेको छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ मेचे जातिमा, बी दुरा जातिमा, सी चेपाङ जातिमा र डीमा रहेको छ थामी जातिमा। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? मर्ने व्यक्तिको नामबाट चौतारा अनिवार्य बनाउनु पर्ने चलन कुन जातिमा रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी थामी जातिमा। भारत र पाकिस्तानपछि धेरै जनसङ्ख्या भएको सार्क मुलुक कुन हो? भारत र पाकिस्तानपछि धेरै जनसङ्ख्या भएको सार्क मुलुक कुन हो भनिएको छ। ल हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ श्रीलङ्का, बी नेपाल, सी बङ्गलादेश र डीमा रहेको छ अफगानिस्तान। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? भारत र पाकिस्तानपछि धेरै जनसङ्ख्या भएको सार्क मुलुक कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी बङ्गलादेश। ल प्रश्न नम्बर 11 मा हेरौँ। जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको मनाङ जिल्लामा कति जनसङ्ख्या रहेको छ? जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको मनाङ जिल्लामा कति जनसङ्ख्या रहेको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 5658, बी 5758, सी 5858 र डीमा रहेको छ 5958। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको मनाङ जिल्लामा कति जनसङ्ख्या रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 5658। प्रश्न नम्बर 12 मा हेरौँ। घनत्वका आधारमा तेस्रो बढी घनत्व भएको ग्रह कुन हो? घनत्वका आधारमा तेस्रो बढी घनत्व भएको ग्रह कुन हो भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ मङ्गल ग्रह, बी शुक्र ग्रह, सी बुध ग्रह र डीमा रहेको छ पृथ्वी। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? घनत्वका आधारमा तेस्रो बढी घनत्व भएको ग्रह कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी शुक्र ग्रह। ल प्रश्न नम्बर 13 मा हेरौँ। कोशी प्रदेशको ठुलो जिल्ला ताप्लेजुङ हो भने सानो जिल्ला कुन हो? कोशी प्रदेशको ठुलो जिल्ला ताप्लेजुङ हो भने सानो जिल्ला कुन हो भनिएको छ। चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ सुनसरी, बी इलाम, सी तेह्रथुम र डीमा रहेको छ मोरङ। ल फटाफट कमेन्ट गर्नु त कसलाई थाहा छ कोशी प्रदेशको ठुलो जिल्ला ताप्लेजुङ हो भने सानो जिल्ला कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी तेह्रथुम। नेपालमा नगरपालिका मात्र भएका जिल्लाहरू कतिवटा छन्? नेपालमा नगरपालिका मात्र भएका जिल्लाहरू कतिवटा छन् भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ एउटा, बी दुईटा, सी तिनवटा र डीमा रहेको छ चारवटा। ल फटाफट कमेन्ट गर्नु त कसलाई थाहा छ नेपालमा नगरपालिका मात्र भएका जिल्लाहरू कतिवटा छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी दुईवटा, काठमाडौँ र भक्तपुर। सबैभन्दा धेरै गजुर भएको नेपालको मन्दिर कुन हो? सबैभन्दा धेरै गजुर भएको नेपालको मन्दिर कुन हो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ राम जानकी मन्दिर, बी पाटनको कृष्ण मन्दिर, सी अशोक विनायक र डीमा रहेको छ मनोकामना मन्दिर। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? सबैभन्दा धेरै गजुर भएको नेपालको मन्दिर कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी पाटनको कृष्ण मन्दिर। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न पनि नभुल्नुहोला। धन्यवाद।